तपाईँलाई the organic voice पोडकास्टमा स्वागत छ।
हजुर धन्यवाद।
दिनहरू कस्तो चलिरहेछ तपाईँको?
अहिले नर्मल्ली राम्रै चलिरहेछ,
दिनचर्याहरू मस्ती छ तपाईँको?
एकदम ठिक छ।
सामान्यतया एकदम छोटकरीमा भन्नुपर्दाखेरि होइन, अहिले तपाईँको दिनचर्या खास कसरी सुरु हुन्छ, कसरी चाहिँ अन्त्य हुन्छ?
अहिले पछिल्लो समयको दिनचर्या मेरो व्यस्ततामै गएको छ। अब नर्मल्ली बिहान उठेर आफ्ना नित्यकर्म सकिसकेपछि नसुत्ने बेलासम्मको जीवन व्यस्ततामै बित्या छ भनौँ।
घरबाट बिहान कति बजी निक्लिनुहुन्छ, घरमा कति बजी पुग्नुहुन्छ?
अब अहिले अवस्था हेरेर हुन्छ, म कहिलेकाहीँ 7 बजे 8 बजे पनि निक्लेको हुन्छु, तर मेरो दैनिकी रुटिन भनेको 8:30 बजे घरबाट निक्लिएर नर्मल्ली 12 बजेसम्ममा म घर पुगिसकेको हुन्छु।
नर्मल्ली सामान्यतया। ए ए अनि 12 बजे घर पुग्दै गर्दाखेरि खाना चाहिँ आफैले बनाएर खाने हो कि के छ?
म नर्मल्ली खाना घरमा गएर भन्दा नि बाहिरै खाने भएर चाहिँ अलि सजिलो हुन्छ।
ए बाहिर खाएर, ओके। अनि तपाईँ जापानमा स्टुडेन्ट भिजामा आउँदै गर्दाखेरि होइन, नेपालमा जुन एक्सपेक्टेसन गरिन्छ नि त होइन, जापान जाँदाखेरि यो हुन्छ त्यो हुन्छ भनेर, त्यसरी एक्सपेक्टेसन गरे अनुसार चाहिँ यहाँ रियालिटी के डिफ्रेन्ट पाउनुभयो?
यस्तो हुन्छ, सबै कुरा चाहिँ एक्सपेक्टेसन अनुसारै त हुँदैन, तर धेरै कुरालाई चाहिँ प्राप्ति भयो अथवा धेरै कुरा मिल्यो भने त्यसलाई एक्सपेक्टेसन मान्न मिल्छ। मेरो हकमा भन्नुपर्दा मैले धेरै कुरा चाहिँ त्यसलाई चाहिँ मेरो आफ्नो अनुमानभन्दा चाहिँ भएको हो।
अनि स्टुडेन्ट लाइफ सकिसकेपछि होइन, जुन ग्रेजुएसन भइसकेपछि तपाईँले के गर्नुभयो?
म त्यसपछि चाहिँ एउटा कम्पनीमा एज अ कामदारको रूपमा चाहिँ काम गर्न सुरु गरेँ भनौँ न। त्यो
अनि तपाईँ अहिले चाहिँ के गर्नुहुन्छ?
अहिले म जापानको यो चिबा भन्ने ठाउँमा, अब धेरै मान्छेहरूलाई थाहा पनि छ, यो चिबा भनेको ठ्याक्कै हाम्रो नारिता एयरपोर्ट जाने बाटो पर्छ, याचोदा स्टेसन चिबा भन्ने ठाउँमा यति बेला म एउटा हलाल पसल सेल्फमार्ट नामक हलाल पसल चलाएर बसेको छु।
कहाँ लोकेसन ठ्याक्कै भन्नुपर्दाखेरि? ए ए हलाल पसल खोलेर बस्दै गर्दाखेरि होइन, के छ हलाल पसल खोल्दाखेरिको तपाईँको च्यालेन्जहरू होइन, अपर्च्युनिटीहरू होइन, अनि कस्तो छ भन्नुपर्दाखेरि?
यसमा आफ्नो साँच्चीकै भित्री मनदेखि लागेर गर्ने हो भने चाहिँ र त्यही अनुसार कामप्रति वफादार बन्यो भने चाहिँ एकदमै अवसर छ। तर आफू कामप्रति वफादार नरहने, आफू नखटिने र साँच्चीकै फाइदै मात्रै हेरेर गरेको हो भने चाहिँ त्यसमा एकदम गाह्रो पनि छ।
हजुर। अनि यो हलाल पसल खोल्दाखेरि होइन, लगानी चाहिँ कति लगानी के के गर्नुपर्ने, कस्तो हुन्छ प्रोसेसिङ चाहिँ?
यस्तो हुन्छ, यो कस्तो छ भन्दाखेरि जापान सरकारकोमा अब पनि नेपाल जुनसुकै ठाउँमा पनि हाम्रो प्राइभेट कम्पनी र एकदम बुझिने भाषामा लिमिटेड कम्पनी भन्ने हुन्छ।
हजुर
यो हाम्रो चाहिँ मेरो आफ्नो र हाम्रो भनौँ यसलाई लिमिटेड कम्पनी हो।
हजुर हजुर।
अब जापानिज भाषामा भन्दा एउटा गोदो खाइसा, एउटा चाहिँ खाउसी खाइसा।
जस्तै मैले गर्न चाहे सपोज मानौँ भन्दाखेरि, जस्तै मैले यसपछि के गर्नुपर्छ प्रक्रिया चाहिँ?
हजुर, प्रक्रिया चाहिँ पहिला कम्पनी दर्ता गर्नु पर्यो, त्यसपछि तपाईँले कम्पनी दर्ता
हजुर। कसको थ्रुबाट दर्ता, जस्तै कहाँ गएर दर्ता गर्ने?
यो चाहिँ अब गर्न चाहिँ कम्पनी रजिस्टरको कार्यालयमै गर्ने हो जापान सरकारको, तर यो हामी आफूले अब भाषिकदेखि अन्य प्रक्रियाहरूबाट नसक्ने भएर नर्मली वकिलै लाएर एउटा निश्चित कम्पनीसँग त्यसमा परामर्श गरेरै गर्ने हो।
ए ए ए अनि जस तपाईँ अहिले यो व्यवसायमा चाहिँ सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्म आजको मितिसम्म चाहिँ म सन्तुष्ट छु।
यो व्यवसाय गरेर होइन, हलाल पसल खोलेर काठमाडौँमा एउटा जग्गा किनेर 3 तलाको घर लाउँदा चाहिँ कति वर्षमा पुरा गर्न सकिन्छ खटेर लाग्यो भने?
यस्तो हुन्छ, ठ्याक्कै घरै बनाउने काठमाडौँमै भन्ने अथवा 3 तलाको भन्ने त्यस्तो चाहिँ हुँदैन।
3 तलाको घर।
अब त्यो आफ्नो व्यवसायलाई कतिको बढाउन सकिन्छ भन्ने हुन्छ।
हजुर।
अब राम्रोसँग व्यवसाय गर्न सकिएन भने भएको 3 तला घर पनि जान्छ, त्यहाँ पनि समस्या छ होइन।
त्यो पनि छ। तर लागेर अहिले तपाईँले जति स्पिडमा गइराख्नु छ, जति हिसाबले गइराख्नु भएको छ नि, त्यही हिसाबले गयो भने चाहिँ।
हजुर, त्यही हिसाबले गयो र साँच्चीकै भौतिक संरचनालाई नै प्रायोरिटीमा राख्ने हो भने चाहिँ त्यो छिटो बन्न सक्छ। तर मेरो प्रायोरिटी भनेको भौतिक संरचना भन्दा पनि व्यवसायलाई वृद्धि हो नि त।
हजुर हजुर
त्यही भएर केमा लगानी गरिन्छ भन्ने अहिले 3 तलाको घर ठ्याक्कै यतिमै बनाउँछु भन्ने चाहिँ होइन, तर उ गर्दाखेरि लागेर अलिकता मेहनत गऱ्यो भने 4-5 वर्षमा बन्ला,
हजुर। सन्तुष्ट हुनुहुन्छ? ए जस गरेपछि छ भन्ने कुरा चाहिँ बुझियो होइन।
गरेपछि छ।
अनि तपाईँको चाहिँ होइन, यो हलाल पसल गर्दै गर्दाखेरि होइन, अनि पहिला त अब नेपालीमा भन्दाखेरि चाहिँ 50 लाख जति लाग्थ्यो होइन तपाईँको देखाउनु पर्दाखेरि।
हजुर,
अनि अहिले चाहिँ के छ, कति जति लाग्छ होइन? अब त्यो त्यति बेला रकम तपाईँले कसरी म्यानेज गर्नुभएको थियो यो खोल्दै गर्दाखेरि?
यस्तो छ, मैले यसमा प्रष्ट तपाईँहरूलाई क्लियर गर्न चाहन्छु।
हजुर।
देखिँदा एज अ म गङ्गलाल जिआर यो व्यवसायको अगाडि देखिए तापनि यसका पछाडि धेरै पात्रहरू हुनुहुन्छ, धेरै
ए ए भनेपछि पार्टनरसिपमा गरिराख्नु भएको छ भन्ने कुरा बुझ्नु पऱ्यो होइन?
अहिलेलाई त्यही नै भनेर बुझ्नुहोस्।
हजुर
र यसको पछाडि यो पार्टनरसिप भन्दा नि यो हाम्रो एउटा हामी चाहिँ ब्रान्डिङ गर्दैछौँ, कम्पनी ब्रान्डिङ गर्दैछौँ।
हजुर।
र जस्तो हामी सेल्फ भन्ने एउटा लोगो लिएर अगाडि बढेको कन्डिसनमा हामी चाहिँ जुनसुकै ठाउँमा पनि सेल्फलाई नै अगाडि बढाउनुपर्छ।
जस्तै कसरी?
जस्तो आज सेल्फको हलाल छ, भोलि रेस्टुरेन्ट होला, पर्सि अन्य व्यवसाय होला, व्यवसाय, तर एउटा भन्दा पनि हामी चाहिँ कम्पनीलाई चाहिँ एकदम एकदम त्यो सेल्फ ब्रान्ड बनाउनतिर लागेका छौँ।
हजुर। अन्य व्यवसाय चेन आउटलेटहरू पनि खोल्ने। हजुर।
र यसको यो जुन जे जति देखिए तापनि म प्रमुख पात्रमा रहँदा पनि तर यसका पछाडि सबैमा सबैको साथ छ, धेरै छन्।
हजुर। पर्दा पछाडि धेरै छन् भन्ने बुझ्नु पऱ्यो होइन?
एकदम एकदम
अनि तपाईँले यो व्यवसाय गर्दै गर्दाखेरि तपाईँको अनुभवमा होइन, कोही नयाँ मान्छे अब स्टुडेन्ट ग्रेजुएसन भइसक्यो, स्टुडेन्ट लाइफ सकाएर म अब वर्किङ गर्दिनँ, तपाईँको हलाल पसल खोल्छु अथवा यो बिजनेसमा आउँछु भनेर सोच बनाएको भाइ बहिनीहरूलाई चाहिँ होइन के भन्नुहुन्छ?
हजुर।
यो फिल्डमा चाहिँ अवसरको कुरा गर्दाखेरि र चुनौतीको कुरा गर्दा पर्दाखेरि के छन् अवसर र चुनौतीहरू?
यस्तो छ, यसमा साँच्चीकै आफूलाई गर्नै मन लाएर आफ्नो रुचि भएर म यसमा ठ्याक्कै खटिन्छु र म यही फिल्डलाई अगाडि बढाउँछु र म बढ्छु भन्ने हो भने चाहिँ एकदम ठिक छ।
हजुर।
तर अरूले यसबाट गरिरहेछ, यसबाट कमाइरहेछ, म त्यतै नै लगाउन भन्ने हिसाबले हो भने चाहिँ फेरि त्यो ठिक छैन।
हजुर।
त्यही भएर आफूले के गरिन्छ त्यहीमा भर पर्छ।
हजुर। हजुर।
साँच्चीकै भित्री मनदेखि छ र म यसमा लागेर गर्छु भन्दा अवसर छ।
तर यसमा ध्यान दिनुपर्ने कुराहरू हुन्छ नि त, यो कुरामा चाहिँ अलिक फोकस बढी दुःख गर्नुपर्छ योमा भन्दाखेरि।
यसमा सबैभन्दा बढी भनेको हामीले चाहिँ यथार्थता हो।
हजुर।
किन भन्दाखेरि सबैभन्दा चाहिँ एउटा यो प्रत्यक्ष व्यवसाय भएको भएर रिस्कलाई कन्ट्रोल गर्न सक्नु पर्यो।
हजुर।
र अर्को चाहिँ सामान भनेको हाम्रो आफ्नो उत्पादन नभइसकेपछि जस्तो पनि हुनसक्छ, ती कुराहरूलाई कन्भिन्स गर्न सक्नु पर्यो।
हजुर। हजुर। हजुर।
र नराम्रो सामान छ भने पनि नराम्रो हो भन्नु पर्यो, राम्रो हो भने राम्रो भन्नु पर्यो।
हजुर।
मेन चाहिँ डेट एक्सपायर सामानहरू बेच्न भएन, गुडविल, आफ्नो गुडविललाई चाहिँ कायम गर्न सक्नु पर्यो।
हजुर। क्वालिटीले चाहिँ केयर गर्नु पऱ्यो होइन?
एकदम एकदम एकदम
जस्तै अहिलेसम्म बिजनेस गर्दै गर्दाखेरि कस्टमरबाट आउने कम्प्लेनहरू के के छन्?
आउँछन् कस्टमरबाट धेरै थरीका आउँछन्। कहिले त्यही सामानलाई राम्रो भयो भनिदिनु,
जस्तै कुनै सामानै भन्नुपर्दाखेरि जस्तै।
जस्तो मासुहरू आइटमहरूमा कहिलेकाहीँ समस्या आउँछन्, त्यो सत्यता हो।
हजुर।
किन सधैँको तापक्रम एउटै हुँदैन, सधैँको परिस्थिति एउटै हुँदैन, त्यो कस्तो कन्डिसनमा आछ, के गरेको छ भन्ने हुन्छ।
हजुर। हजुर। अहिले भन्नुपर्दाखेरि त्यस्तो त्यही मासुकै कन्टेक्समा भन्नुपर्दाखेरि के थियो?
जस्तो कहिलेकाहीँ हाम्रो अब सामानहरूको टेम्परेचर नमिल्न सक्छ, जस्तो हामी फ्रोजन मासुहरू राख्ने क्रममा त्यति बेला अलिकता टेम्परेचर नमिले बिग्रिदियो भने सेन्ट आएको भन्न सक्छन्, यताउति हुन्छ।
हजुर। सेन्ड आएको केसेसमा होइन?
ती कुराहरूमा चाहिँ कहिलेकाहीँ कम्प्लेन आउँछ, कहिलेकाहीँ चामलका केसहरूमा कम्प्लेन आउँछ।
ए
नर्मल्ली अरू कुरामा चाहिँ अलिक कमै आउँछ।
तपाईँले चाहिँ कस्टमर सेटिस्फ्याक्सनको कुरा गर्दाखेरि होइन के के कुरामा तपाईँ ध्यान दिनुहुन्छ?
सबैभन्दा पहिला त कस्टमरसँग कहिल्यै पनि उनीहरूलाई कन्भिन्स गर्ने कुरा आफ्नो ठाउँमा रह्यो, तर झुटो चिजलाई पनि कन्भिन्स गर्न खोज्न हुँदैन र रिसलाई कन्ट्रोल गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
किन कस्टमर भनेको भगवान् भनिन्छ र त्यो हो पनि।
हजुर। हजुर।
किन आज ग्राहक आइदिएदेखि त्यो पसल पसल हो, नआइदिएदेखि त्यो पसल होइन।
हजुर।
जुनसुकै व्यवसायमा पनि त्यो सत्यता हो।
हो।
र ग्राहकलाई जे हो त्यही यथार्थ भन्यो भने उहाँहरूले पनि एक्सेप्ट गर्न सक्नुहुन्छ र गर्नुहुन्छ। एकचोटिलाई माफी हुनसक्छ तर दीर्घकाललाई माफ हुँदैन कि कुनै पनि कुरा।
हजुर।
त्यही भएर यथार्थमा रमाएर अथवा यथार्थ चिजलाई प्रायोरिटी दिएर गरियो भने चाहिँ राम्रो छ।
अहिले यो बिजनेसमा लङ टर्म सक्सेस हुनुको लागि चाहिँ होइन के कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ?
सबैभन्दा पहिला चाहिँ कम्पिटिसनको भावले अगाडि नबढ्ने।
हजुर।
कम्पिटिसन भनेको म आफूले आफैसँग गरिने हो, जस्तो यसले यो गरेको छ मैले त्यति नै गर्नुपर्छ, त्यसलाई पछारेर म माथि जान्छु होइन कि म आफूले आफूलाई पछारेर म अझै त्योभन्दा बेटर गर्ने, आफ्नो रेकर्ड आफै कहाँ
हजुर। हजुर। रिस र ईर्ष्या भन्दा नि एउटा त्यसलाई कम्पिटिसन पनि एउटा पोजिटिभ तरिकाले लिनु पऱ्यो भन्ने कुरा भयो होइन?
एकदम पोजिटिभ, एकदम एकदम एकदम
जस्तै अहिले जापानमा एउटा हट टपिक चलिरहेछ, न्युजहरूमा सामाजिक सञ्जालहरूमा पनि देख्न सकिन्छ होइन? अनि यो फ्रेस खसीको मासु भनेर होइन, जुन रेतोको हुन्छ नि त, डिप फ्रिजमा हालेको मासुलाई नै पगालेर बेसार लाएर कस्टमरलाई झुक्काइरहेछन् होइन, हलाल पसलले भनेर अलिकता नकारात्मक टिप्पणीहरू गरेको देखिन्छ। के छ तपाईँ अब त्यही व्यवसाय नै भइरह हुनाले होइन, यही फिल्डमै भइरह हुनाले तपाईँको के छ यस सम्बन्धी धारणा चाहिँ?
यस्तो छ। यो कुरामा कस्तो हुन्छ भने सबैभन्दा पहिला चाहिँ रेतोको भनेकै त्यसको स्वादलाई नबिगार्नु हो, त्यसले स्वाद कहिले पनि बिगार्दैन।
हजुर। हजुर।
र जसरी इन्टरनेसनल लेभलमा पठाइने मासुहरूको कन्डिसनका कुरा छ, त्यो सुरुमा त्यसलाई काट्ने बित्तिकै नै रेतो गरेर पठाइएको भएर स्वादमा चाहिँ बिग्रिँदैन।
हजुर।
तर एउटा चाहिँ के हो भन्दाखेरि हाम्रो दक्षिण एसियाबाटै दुर्भाग्यको कुरा चारखुट्टे जनावरको मासु आउन जापानमा लिगल्ली पर्मिट छैन र आउन पाउँदैन, आउने अन्य देशबाटै हो।
हजुर। हजुर।
र जापानमा खुलमखुला बधशाला जुन वध गर्न पाइँदैन।
हजुर।
अब भन्नलाई चाहिँ एकदम फ्रेस हो, भर्खर लिएर काटिएको भनिए तापनि त्यो चाहिँ आफ्नो होला, केही लाइसेन्स प्राप्त कम्पनीहरूले गर्नुभयो होला, त्यतातिर म ठिका टिप्पणी गर्न चाहिएन।
हजुर हजुर।
तर यथार्थमा भन्नुपर्दा रेतो नै आउने हो।
ए, रेतो नै आएर अनि तपाईँहरूले फेरि त्यसलाई पोलेर अलिकता रिफाइन्ड।
त्यो आफैले कसरी गराइन्छ त्यो आफ्नो कुरा रह्यो।
हजुर हजुर।
तर एउटा चाहिँ के हो भने ग्राहकलाई भन्दाखेरि नर्मल्ली एकदमै यहीँ लिएर काटेर भुत्ल्याएर टुक्रा बनाइएको नभनिदिएर नर्मल्ली यस्तो खालको हो, यो एकदमै भर्खरै काटेको जस्तै स्वादमा अलिक कम हुनसक्छ, तर प्याकेजिङभन्दा अलि माथि हुन्छ है, बिच लेभलको हो, तपाईँले के गर्नुहुन्छ भनेर भनिदियो भने एटलिस्ट यो समस्या पनि दूर हुन्छ।
जिउँदै ल्याएर यता काटेको चाहिँ होइन भन्नुभयो। हजुर। ए, अनि तपाईँको चाहिँ होइन यो दिनसम्म चाहिँ आउँदाखेरि होइन अब तपाईँको कति भयो जापानमा बसाइ चाहिँ?
मेरो जापान बसे अहिले 9 वर्ष भयो।
9 वर्ष बस्दै गर्दाखेरि अब तपाईँले स्टुडेन्ट भिजामा पनि होइन काम गर्नुभयो, वर्किङ पनि गर्नुभयो, व्यवसाय गर्दाखेरि होइन तपाईँले चाहिँ ठ्याक्कै यति एमाउन्ट ब्याङ्कमा राखेको छु भनेर भन्न मिल्छ? कति राख्नु भएको छ भने?
यस्तो छ, त्यो मेरो यति अमाउन्ट छ भनेर चाहिँ म भन्ने भन्दा पनि मलाई अहिलेसम्म यो 9 वर्षको दौडानमा मेरो परिवारदेखि लिएर मसँग जे जति कनेक्सनमा हुनुहुन्छ ती मान्छेलाई मैले दुःख दिएको छैन र दुःख बनाएको छैन।
हजुर
र अर्को कुरा म अलिकति समाजसेवामा पनि रुचाउने भएको भएर मेरो केही लगानीहरू त्यता पनि हुने गर्छ।
हजुर
र अर्को कुरा एउटा छोटो भाषामा पुग्दा भन्दाखेरि खान पुया छ, दिन पुया छ, त्यति मात्रै हो।
हजुर हजुर। ए, अलि समाजसेवाको कुरा गर्दै गर्दाखेरि अहिलेसम्म जापानमा आइसकेपछि तपाईँले गरेको अहिलेसम्म ठुलो जुन हुन्छ नि समाजसेवा के भन्नुपर्दाखेरि केही छ?
यस्तो छ समाजसेवा भनेर अब यो जापानका कतिपय रुल्स एन्ड रेगुलेसनले पनि हामी जापानिजलाई नै गर्ने भन्ने त हुँदैन, तर हामी चाहिँ एउटा चाहिँ के भने जस्तो अघि नै मैले जोडिहालेँ सेल्फको पछाडि धेरै कुरा छन्, जस्तो एउटा सेल्फ हेल्पिङ फन्ड भन्ने नै पनि अर्को एउटा हाम्रो पाटो छ।
हजुर। ए
त्यसबाट पनि हामीले जस्तो राज्यमा परेका दुःखद परिस्थितिमा सहयोग गर्ने गर्छौँ, जस्तो हामी कोभिडका बेलामा पनि धेरै सहयोग गरेको हो, अन्य कुराहरूमा पनि छ।
हजुर।
तर मानिस भइसकेपछि हामी 100 रुपियाँ कमाउँछौँ भने 5 रुपियाँ भए पनि आफूभन्दा बाहिर चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जिन्दगीमा आजको दिनसम्म आउँदै गर्दाखेरि होइन त्यस्तो ठुलो जिन्दगीमा सङ्घर्ष गरेको एउटा कठिन समय बिताएको कुनै क्षण सम्झिनु पर्दाखेरि के छ?
यस्तो छ, अब त्यो सबै मान्छेको आफआफ्नो हुन्छ, हरेक कुरा हुन्छ, तर मलाई चाहिँ जिन्दगीमा यति दुःखद पल अथवा त्यो चिजबाट म सधैँभरि मलाई कहिल्यै पनि आफूले आफूलाई त्यो चिज गर्न नपाएकोमा एकदम पछुतो लाग्ने चिज भनेको एउटा चाहिँ यो हाम्रो बाध्यता, म जस्ता अन्य नेपालीको पनि बाध्यता छ। म वास्तवमा भन्ने भने जापान एकदमै रहरले भन्दा पनि एक प्रकारले भन्ने भने केही कुरा सिकौँ भनेरै छिरेको थिएँ र त्यति बेला कुनै पनि एउटा पुरुष सफल हुनुमा धेरै मान्छेको हात त हुन्छ, त्यसमा सबैभन्दा नजिकको भनेको श्रीमतीको हात हुन्छ।
हजुर। हजुर हजुर
र मलाई जीवनमा सबैभन्दा खड्किने र दुःखद पल चाहिँ कहाँनिर लाग्छ भन्दाखेरि म जापान उड्ने बेलामा चाहिँ मेरो श्रीमती प्रेग्नेन्ट थिइन्।
हजुर हजुर। ए अँ।
मैले 4-5 महिनाको मन्थ चलिरहेको थियो, छोडेर आउनु पर्यो।
हजुर। ए अँ।
यता आएर कामसाम गर्ने क्रमहरू चलिरह्यो। त्यति बेला उनलाई अब निश्चित समय पुगेपछि अब प्रकृतिको नियमअनुसार उनी 9 महिनामा जुन
हजुर। साथ दिनु पाइएन। हजुर।
अब डेलिभरी हुने पिरियडमा हस्पिटल थिइन्, त्यो बेलामा म चाहिँ नाइट काम थियो अनि हस्पिटलमा थिएँ।
डेलिभरी हुनुभयो। हजुर। ए
उताबाट फोन गरेर ल म यस्तो यस्तो भएर हस्पिटल जाँदैछु भनिसकेपछि मलाई सबैभन्दा ठुलो कुरो त्यस्तो एउटा जीवनको संवेदनशील समयमा मैले उनलाई साथ दिन नपाउनुको पीडा, उनलाई श्रीमानसँगको साथ नहुनुको पीडा र म त्यो बेलामा पनि खुलेर के छ कसो छ भनेर कुरा गर्न नपाएर उता मोबाइल अफ गरेर त्यो काम गरिरहनु पर्दा त्यो कामतिर भन्दा पनि बढी आफ्नो घर परिवारतिरको ध्यान र विशेष गरी मेरो सन्तान के कस्तो परिवेशमा होला, कस्तो रह्यो होला भनेर त्यो चाहिँ एउटा मैले उ गर्न पाइनँ, महसुस गर्न पाइनँ।
हजुर। एउटा आफ्नो फ्यामिली। हजुर हजुर हजुर। ए हजुर हजुर। ए
र पछि अब अलिकता ब्लडको पनि समस्या भएर साथीभाइहरूले धेरै सहयोगहरू गर्नुभयो।
ए
त्यो बिचमा म नभए तापनि मैले कुनै बेला साथीभाइलाई गुण लाएर छु र मलाई त्यति बेला सहयोग गर्नुभयो भन्ने फिल भयो।
ए
त्यो चाहिँ मैले जीवनमा अत्यन्तै बढी मिस गरेको पिरियड।
ए अनि सकुशल डेलिभरी हुनुभयो।
एकदम राम्रो भयो, मेरो छोरी जन्मिन् र त्यो अहिले छोरी करिब करिब अब 9 वर्ष भनेको 8.5 कम्प्लिट भएर अहिले 9मै रनिङ छन्।
ए, अहिले कति वर्षको हुनुभयो? ए, अहिले नेपालमै हुनुहुन्छ?
एकदम एकदम
अहिले जापान ल्याउने सोचमा हुनुहुन्छ के छ?
बिस्तारै ल्याउनुपर्छ त्यो परिवारसँगको पर्छ।
अनि त्यो मोमेन्ट अहिले छोरीसँग सेयर गरेको अथवा त्यो मोमेन्टलाई सम्झेर सेयर गरेको छ त्यस्तो यस्तो बेला यस्तो भएको थियो?
यस्तो छ अहिले अब त्यति धेरै छोरीलाई नै सेयर गरेर त्यति धेरै पनि बुझ्ने त भइसकेको छैनन्, 8-9 वर्षको बच्चा हो। तर श्रीमतीसँगको सेयरमा चाहिँ त्यो चाहिँ हुन्छ, उनले पनि भनिरहेका हुन्छन्, यस्तो परिवेशमा मैले साथ सहयोग पाइनँ भन्ने त्यो उनले भन्नु स्वाभाविक पनि हो।
हजुर हजुर
तर म आफूलाई पनि त्यो एकदमै महसुस हुने र खड्किने चिज चाहिँ त्यो हो। तर म जस्तो यसरी चाहिँ अरू नेपालीहरूले चाहिँ भोग्न नपर्दै राम्रो, त्यो चाहिँ अत्यन्तै बढी मेरो जीवनको पीडादायी पल थियो।
हजुर। र अब लास्ट एउटा होइन, अब जिन्दगीमा अहिलेसम्म आउँदै गर्दाखेरि जीवनमा यो कुरा चाहिँ गर्नै पर्ने रहेछ भन्ने हुन्छ नि, त्यो चाहिँ तपाईँलाई के लाग्छ?
हजुर, होइन यस्तो छ, यो कुरा गर्नै पर्छ भन्ने चाहिँ सबै कुरा हुन्छ, तर सबै कुरा चाहिँ टाइममा गर्नुपर्दो रहेछ भन्ने चाहिँ हुन्छ।
जस्तै इक्जाम्पल दिएर भन्नुपर्दा।
जस्तो हामी एउटा निश्चित समयमा जन्मेको 5 वर्षसम्म त हामी अब नाबालकै भइहाल्छौँ। त्यसपछि त्योभन्दा पछिका पिरियडहरू भनेको जस्तो हामी नर्मल्ली पढाइ नै हो भने पनि कमसेकम 20-25 वर्ष 25 वर्षसम्ममा पढाइ सक्ने, त्यसपछि 25देखि 30 अथवा 30देखि 35-50 कमाउने, त्यो टाइपको एउटा चाहिँ जुन जुन समय राइट लाग्छ नि त्यो त्यो समयमा चाहिँ गरिहाल्नु पर्दो रहेछ र गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
हजुर हजुर। ओके, ल अब बिस्तारै निर्धारित समय पनि अब सकिन लागेको जानकारी पायौँ होइन।
हजुर,
र अब दसैँ नेपालीको महान चाड विजया दशमी पनि चाँडै आउँदैछ होइन। विजया दशमीको तपाईँलाई चाहिँ तपाईँ र तपाईँको सम्पूर्ण परिवारमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना छ।
एकदम धन्यवाद। हजुरलाई पनि विजयादशमीको धेरै धेरै शुभकामना छ।
हजुर,
हाम्रो यो विजयादशमी सँगसँगै देशमा पनि सुख समृद्धि र प्रगति होस्, विकास होस् भन्ने सम्पूर्ण सबै कुरा कायम होस् भन्न चाहन्छु।
शान्ति सुरक्षा होइन। र एकदम व्यस्तताका बावजुद पनि आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, त्यसैलाई धेरै धेरै धन्यवाद। र भविष्यमा नि हामी तपाईँलाई चाहिँ होइन यसरी दुःख दिनेछौँ, आइदिनु हुनेछ भन्ने हामीलाई आशाका साथ आजको लागि चाहिँ यहीँ भेट मार्न चाहन्छौँ।
हस् त धन्यवाद। तपाईँ पनि यो सबैभन्दा पहिला त म the organic भोइसलाई धन्यवाद दिन चाहन्छु।
हजुर
अब व्यस्तता त सबै मान्छे आफ्नो ठाउँमा व्यस्तता भइ नै हाल्छ, तर के कुरामा भन्ने कुरो हो।
हजुर
यो परदेशी भूमिमा आएर पनि आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा त म तपाईँप्रति एकदम सदैव कृतज्ञता छु।
हजुर, धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद।
ओके, ल इन्डिङ गरौँ त, ल thank you ल।